सम्पूर्ण दर्शकवृन्दहरूमा मेरो हार्दिक नमस्कार छ। आज म तपाईहरूलाई एउटा कविता सुनाउन गइरहेको छु। कविताको शीर्षक छ मेरो देश। विविधतामा एकता, अहो कस्तो अनौठो मेरो देश। मन्दिर, मस्जिद, चर्च, गुम्बा एउटै परिवारका सदस्यहरू बनेका छन्। चर्च जाने व्यक्ति मन्दिरको बाटो हिँड्दा शिर निहुर्याउँछ। चर्च जाने व्यक्ति मन्दिरको बाटो हिँड्दा शिर निहुर्याउँछ। मन्दिरबाट फर्किएको यात्रु चर्च देखेपछि सहिष्णुता प्रकट गर्छ। मस्जिदमा प्रार्थना गरेर निस्किएको व्यक्ति गुम्बा नजिक पुग्दा कुनै सङ्कोच मान्दैन। विश्व धर्म र जातिको नाउँमा आँसु बगाइरहेछ। विश्व धर्म र जातिको नाउँमा आँसु बगाइरहेछ। धन्य मेरो देश, विविधतामा एकताको गीत गाइरहेछ। विविधतामा एकताको गीत गाइरहेछ। धन्यवाद।